साथीहरू, तपाईँ पनि चाहनुहुन्छ कि मोबाइलबाट ल्यापटपमा र ल्यापटपबाट मोबाइलमा डेटा ट्रान्सफर गर्नलाई, त्यो पनि कुनै केबल नयुज गरेर भने यो भिडियो तपाईँको लागि नै हो। यो भिडियोमा म तपाईँलाई सिकाउने छु मोबाइलबाट फोटो, भिडियो, डकुमेन्ट अथवा कुनै पनि डेटा ट्रान्सफर गर्नलाई मोबाइलबाट, त्यो पनि बिना कुनै केबल कसरी ट्रान्सफर गर्ने त्यो सिकाउने छु। र साथीहरू, त्यो कसरी ट्रान्सफर गर्ने त्यसको लागि हामीलाई ल्यापटप र मोबाइल यहाँ आवश्यकता पर्छ। त्यही भएर ल्यापटपको स्क्रिनमा र मोबाइलको स्क्रिन रिकर्डर अन गर्दैछु। र साथीहरू, हामीलाई सबभन्दा पहिला मोबाइलमा क्रोम र ल्यापटपमा क्रोम ओपन गर्नुपर्छ वायरलेसली ट्रान्सफर गर्नलाई। र साथीहरू, बिना केबल ट्रान्सफर गर्नलाई सबभन्दा पहिला हामीलाई क्रोम ओपन गर्नुपर्छ। र क्रोम ओपन गरिसकेपछि यहाँ लेख्नुहोला snapdrop.net र सेम मोबाइलमा पनि सर्च गर्नुहोला snapdrop.net। र साथीहरू, ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आइसक्यो आइओएस आइफोन लेखेर र यसमा पनि आइसक्यो। र अब के पठाउन चाहनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसकेपछि ओपन गरिदिनु होला। र हेर्न सक्नुहुन्छ यसमा आइसक्यो। र साथीहरू, यसलाई सेभ गर्नुहोला र हेर्न सक्नुहुन्छ त्यो आइसक्यो। र यसमा पनि पठाउनलाई सेम यहाँ डिभाइस देखाइरहेको छ, त्यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँबाट पठाउन सक्नुहुन्छ तपाईँ। जस्तै यो भिडियो पठाउन चाहे म, यो भिडियो पठाउँदा हेर्न सक्नुहुन्छ कति फास्ट गइसक्यो। यहाँ हेर्नु, सेभको अप्सन आइसक्यो र सेभ गरेर तपाईँलाई देखाइदिन्छु यो भिडियो आयो कि आएन। यसमा हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ यो भिडियो आइसक्यो। र साथीहरू, केही एकछिनमै आइहाल्छ भिडियो वायरलेसली, तपाईँ हेर्न सक्नुहुन्छ बिना वायरको। र साथीहरू, एउटा कुरा यसमा तपाईँलाई सेन्ड गर्नलाई त्यो ल्यापटप र मोबाइल दुइटै एउटै राउटरबाट कनेक्ट हुनुपर्छ अनि मात्रै हुन्छ। त्यही भएर तपाईँ जति बेला डेटा ट्रान्सफर गर्नुहुन्छ त्यो एउटै राउटरमा कनेक्ट गरेर मात्रै गर्नुहोला, अथवा हुँदैन। र साथीहरू, यो भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गरेर भन्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथै बेल आइकनलाई अलमा क्लिक गरिदिनुहोस्। नयाँ नयाँ भिडियो अपलोड गर्नका साथ तपाईँकोमा गइहाल्छ। Thank you for watching.